यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच एकीकरण। एकीकरणपछि बनेको समाजवादी पार्टी मुलुकको वैकल्पिक शक्ति बन्ने नेताहरूको उद्घोष।
सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी। छलफल एक अर्काप्रति आरोप र प्रत्यारोपमै केन्द्रित।
संचार गृहमा अदृश्य लगानी र अपारदर्शिता बढेको संचार मन्त्रीको भनाई, नियमन आवश्यक रहेको जिकिर।
सुदूरपश्चिम र प्रदेश 2 मनमोहन मेमोरियल क्रिकेटको फाइनलमा प्रवेश। प्रदेश 1 30 रनले पराजित।
र चट्याङका कारण विमान दुर्घटनामा परेको बाँचेकाको भनाई। मस्कोमा विमानमा आगो लाग्दा 41 को मृत्यु।
हामी जनता समाचारमा छौँ।
अब पुरा समाचार। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल बीच एकीकरण भएको छ। दुई पार्टी एकीकरणपछि बनेको समाजवादी पार्टी नेपाल मुलुककै वैकल्पिक शक्ति बन्ने नेताहरूले उद्घोष गरेका छन्।
माओवादी 10 वर्षे सशस्त्र विद्रोहमा सहकर्मी हुन् डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव। दुवै राजनीतिक रूपमा फरक पार्टीमा रहे पनि सरकार नेतृत्व गर्ने क्रममा भट्टराई प्रधानमन्त्री बने, यादव पटक पटक उपप्रधानमन्त्री। भट्टराईले 2072मा संविधान घोषणापछि माओवादी छाडेर नयाँ शक्ति पार्टी गठन गरे। माओवादी जनयुद्धकालमा जनवर्गीय संगठन मधेसी मुक्ति मोर्चा अध्यक्ष रहेका यादव राष्ट्रिय राजनीतिमा आउँदा मधेसी जनअधिकार फोरमका नेता थिए। पछि संघीय समाजवादी फोरम नेपालका अध्यक्ष भए र यी दुवै नेता नेतृत्वको पार्टी अब बनेको छ समाजवादी पार्टी नेपाल।
एउटा नयाँ दृष्टिकोणका साथ, एउटा नयाँ विचारका साथ, एउटा नयाँ आयामका साथ, खास गरिकन दुईवटा पार्टी एकीकृत भई समाजवादी पार्टी नेपालको गठन भएको छ।
यो पार्टी स्थापना दिवस मात्र होइन, यो पार्टीको एकीकरण मात्र होइन। पूर्ववक्ता साथीले भनिसक्नुभयो, यो एउटा नयाँ प्रकारको राष्ट्रिय एकीकरण हो।
मुलुकमा नयाँ वैकल्पिक राजनीतिक शक्तिका रूपमा समाजवादी पार्टी नेपाल उदाउने उद्घोष गरिएको छ। पहिचानवादी, अधिकार नपाएका जनता र शोषणमा परेका पीडितको अधिकारको पार्टी जनमञ्च बन्ने दावी गरिएको छ।
राजनीतिक प्रणाली स्थापना गर्ने एउटा समृद्ध नेपाल, समाजवादी नेपाल, विभेद रहित नेपाल, गरिबी बेरोजगारी रहित नेपाल, वर्गीय उत्पीडन मात्र होइन, यो मुलुकमा वर्णको पनि विभेद छ। वर्ग विभेद, वर्ण विभेद र लिङ्ग विभेद रहित नेपाल निर्माण गर्ने।
एउटै पृष्ठभूमिका दुई दल एकाकार हुनु सकारात्मक हो, तर जनताका आकांक्षा पूरा होला कि नहोला संशय बाँकी नै छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।
यसैबीच संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल एकीकरण भएर समाजवादी पार्टी नेपाल गठन भएको छ। आज हामीले सोधेका छौँ, एकीकरणलाई कार्यकर्ताहरूले कसरी ग्रहण गरेका छन्। हेरौँ उहाँहरूको धारणा आजको जनअभिव्यक्तिमा।
एकात्मक शासन गर्ने जुन शासक वर्गहरूको लागि एउटा ठुलो चुनौतीको दिन हो यो। यसले खास गरी हाम्रो यो नेपालमा पहाड, हिमाल, मधेस सबैलाई जोडेर एउटा अर्कै किसिमको मेसेज गएको छ। जुन एकात्मक सोच राख्ने, जुन हरेक यो देशको हरेक अधिकारबाट वञ्चित गरेका जनताको एउटा ठुलो उमङ्ग, ठुलो खुसीको दिन हो यो।
आजको दिन वास्तवमा यो ऐतिहासिक दिन हो र नेपालमा यो तेस्रो शक्तिको उदय भएको छ। काङ्ग्रेस र नेकपा यो दुई पार्टी थियो र यो तेस्रो शक्तिको रूपमा उदयमान भएको छ र यसले नै तपाईको नेपालको सबै समस्या समाधान गर्नेछ।
तलैदेखि ग्राउन्ड लेभलदेखि उठेर अबको दिन भनेको शोषित, उत्पीडित, उपेक्षित, अपहेलितको अधिकारलाई सुनिश्चित गर्नका निमित्त समाजवादी पार्टी नेपाल ठोस रूपमा अगाडि बढ्नेछ भन्ने हामी उत्साहित भएका छौँ।
यो संविधानमा चाहिँ विभिन्न कुराहरू राखिनुपर्छ। मधेसी, आदिवासी जनजातिहरू लगायत समाजमा पछाडि पारिएका वर्गहरूको अधिकारलाई संविधानमा राखिनुपर्छ भनेर हामीले लामो समयसम्म आन्दोलन गऱ्यौँ।
हामी नितान्त सकारात्मक छौँ। समाजवादी धार नेपालमा आवश्यक थियो। हामीले विद्यार्थी सङ्गठनमा हुँदा पनि एउटा समाजवाद उन्मुख राज्य व्यवस्थाको लागि नेपालको शिक्षा क्षेत्र जो छ त्यसलाई पनि त्यही ढाँचामा चाहिँ रूपान्तरण गर्नुपर्छ भनेर बहस गर्दै आएका थियौँ र सिङ्गो पार्टी नै अहिले समाजवाद उन्मुख अथवा त्यो नामले आज चाहिँ जो एकीकरण भएको छ एकदम सकारात्मक छौँ हामी।
सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी छ। छलफलका क्रममा सत्तापक्षका सांसदहरूले कार्यक्रमको बचाउ र प्रतिपक्षी सांसदहरूले विरोध गरेका छन्। नीति निर्माण र बजेट विनियोजनमा केन्द्रित हुनुभन्दा पनि संसद बैठक एक अर्कालाई आरोप र प्रत्यारोप लगाउनमा नै केन्द्रित देखिन्छ।
शुक्रबार संसदमा पेश भएको सरकारको नीति तथा कार्यक्रम माथिको छलफल भन्दा पनि संसद बैठक आरोप र प्रत्यारोपमा केन्द्रित देखिएको छ। सोमबारको नीति तथा कार्यक्रम माथिको जारी बैठकमा प्रतिपक्षी र सत्ता पक्षका सांसदहरू बचाउ र आरोपमै केन्द्रित रहे। न सत्तापक्षले आफूले गर्न नसकेका कामहरू स्वीकार गर्यो, न प्रतिपक्षीको ठोस योजना र सुझाव नै देखियो। बरु राष्ट्रपतिले संसदको सम्बोधनमा प्रयोग गरेको मेरो सरकार गलत कि सही भनेर छुट्याउनमै व्यस्त देखिए अधिकांश सांसदहरू।
तर किन नभनिएको नि नेपाल सरकार भन्ने परम्परालाई चाहिँ नि मिचेर मेरो सरकार भन्नुपर्नेको कारण चाहिँ नि के हो त? होला अरू देशका परम्पराहरू हुन सक्छन्, तर हाम्रो सन्दर्भमा त्यसलाई निरन्तरता चाहिँ किन नदिएको? ती आदि कुराले नेपाली कङ्ग्रेसले आफ्नो ध्यान आकर्षण गराएको छ, संशोधनको प्रस्ताव पेश गरेको छ।
जनता र जनताका प्रतिनिधिले यो सरकारलाई मेरो सरकार भन्न पाउँदैनन्, केवल राजा महाराजालाई मात्रै सरकारलाई मेरो भन्ने अधिकार हुन्छ भन्ने लघुताभासमा आधारित भएर सोच्नुपर्छ भन्ने मलाई लाग्दैन सम्माननीय सभामुख महोदय।
सत्तापक्ष र प्रतिपक्षीले सरकारको नीति तथा कार्यक्रमको आलोचना र बचाउ गरे पनि भ्रष्टाचारका विषयमा भने अधिकांश सांसदहरूको एकमत देखिएको छ। पछिल्लो समय प्रधानमन्त्री निवास बालुवाटारको सरकारी जग्गादेखि जनकपुर खुल्ला मञ्च लगायतका स्थानमा सार्वजनिक जग्गा मिचिएको विषयमा पनि छानबिन गर्न सांसदहरूको माग छ।
सिस्टममा गएर भ्रष्टाचारलाई अन्त्य गर्न सक्यौँ भने हामीले यो हाम्रो नीति कार्यक्रमलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण भ्रष्टाचार अन्त्यको निम्ति माथिदेखि तलसम्म त्यो ढङ्गका संयन्त्रहरू विकास गर्ने, त्यो ढङ्गको प्रतिबद्धता हामी सबैको आवश्यक कुरा हो भन्ने म ठान्दछु।
तर मेरो केही प्रश्नहरू छ महामहिम राष्ट्रपतिज्यूको सरकारलाई। यो वर्ष तपाईँको सरकारले संसदलाई आदेश दियो, अदालतलाई तर्सायो, संवैधानिक आयोगलाई गिजल्यो, के यो वर्ष पनि यही नीतिलाई निरन्तरता दिनेछ? चालु वर्षमा तपाईँको सरकारले नागरिकको आधारभूत स्वतन्त्रता खोज्न कानुन बनाउने प्रयास गर्यो, भएको कानुनको दुरुपयोग गर्यो।
आगामी बजेट विनियोजन र नयाँ योजनामा सुझाव पेश गर्न बोलाइएको सोमबारको बैठक पनि आरोप र प्रत्यारोपमै केन्द्रित रह्यो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेकपाका महासचिव विष्णु पौडेलले ललिता निवास परिसरको जग्गा प्रकरणमा दोषी देखिए जस्तोसुकै सजाय भोग्न तयार रहेको बताउनु भएको छ। प्रकरणमा पूर्व प्रधानमन्त्री लगायतका थुप्रै व्यक्ति मुछिएको आरोप लागेको बताउँदै महासचिव पौडेलले दोषी प्रमाणित भए कारवाही भोग्ने बताउनु भएको हो। संसदमा आज नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै महासचिव पौडेलले ललिता निवासको जग्गाबारे तत्काल छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ।
ललिता निवास परिसरको जग्गा प्रकरणका सम्बन्धमा गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य सार्वजनिक होस्, दोषीलाई कडा कानुनी कारवाही होस् भन्ने माग गर्दछु र म आफू दोषी ठहर भएमा जुनसुकै सजाय भोग्न तयार रहेको पनि स्पष्ट गर्दछु।
महासचिव पौडेलले गैरकानूनी तरिकाले दर्ता भएका सार्वजनिक जग्गा सरकारको नाममा फर्काउन सरकारले तीव्र कदम चाल्नुपर्ने पनि बताउनु भएको छ। सरकारले गणतन्त्र दिवस 2076 को कार्यक्रम सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा सिंहदरबारमा आज बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकले गणतन्त्र दिवस 2076 को कार्यक्रम सार्वजनिक गरेको हो। गणतन्त्र दिवसलाई जनताको उत्सवको रूपमा मनाउने गरी सो दिवसको कार्यक्रम सार्वजनिक गरिएको प्रधानमन्त्री ओलीले बताउनुभयो।
यसलाई राष्ट्रिय स्तरमा भनेको केन्द्रीय स्तरमा, सङ्घीय स्तरमा, सङ्घीय तहमा मात्रै भनेको होइन, राष्ट्रिय स्तरमा भनेको कुना कुनासम्म, जन जनसम्म यसलाई मनाउने हाम्रा संस्था संस्थाहरू, निकाय निकायहरू, राज्यका मात्रै होइन, सामाजिक जीवनका अङ्ग अङ्गहरू, परिवारमा सेलिब्रेट गर्नुपर्छ गणतन्त्र।
दिवसको मुख्य दिन जेठ 15 गते काठमाडौँको टुटीखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रम आयोजना गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहने कार्यक्रममा गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुनेछ। कार्यक्रममा नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2076 लेखिएको अंकित ब्यानर प्रदर्शन गर्दै पुष्पवृष्टि गर्ने कार्यक्रम रहेको छ।
ग नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2076 अङ्कित ब्यानर प्रदर्शन गर्दै पुष्पवृष्टि गर्ने। घ रङ्गीचङ्गी बेलुनको झुन्डहरूको बीचमा गणतन्त्र दिवस अङ्कित ब्यानरसहित बेलुनहरू र शान्तिको प्रतीक परेवा उडाउने। ङ ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान र श्रद्धाञ्जली अर्पण गर्दै मृत आत्माको चिर शान्तिका लागि एक मिनट मौन धारण गर्ने।
जेठ 16 गते सबै जिल्लाहरूमा वृक्षारोपण लगायतका कार्यक्रम आयोजना गरी गणतन्त्र दिवस मनाइने कार्यक्रम उल्लेख छ। विदेश स्थित नेपाली दूतावास, नियोग तथा वाणिज्य दूतावासहरूमा गणतन्त्र दिवस विविध कार्यक्रम सहित जेठ 14, 15 र 16 गते 3 दिनसम्म भव्य रूपमा मनाउने र साँझ दीपावली गर्ने कार्यक्रम समेत रहेको छ।
कंग्रेसले यही वैशाख 25 गतेदेखि राष्ट्रिय जागरण अभियान सञ्चालन गर्ने भएको छ। कंग्रेसले आज सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी आगामी बुधबारदेखि राष्ट्रिय जागरण अभियान सञ्चालन गर्ने जनाएको हो। वैशाख 11 गतेबाट सुरु हुने भनिएको सो अभियान नेता रामकृष्ण ताम्राकारको निधनका कारण स्थगित गरिएको थियो। वैशाख 25 गतेबाट जेठ 25 गतेसम्म सञ्चालन हुने पहिलो चरणको अभियान सबै जिल्लामा गरिनेछ। अभियानका लागि पार्टीका केन्द्रीय सदस्यहरू जिल्लामा पुगिसकेका छन्।
असोज 10 गते दोस्रो चरण टुङ्गिनेछ। दोस्रो चरणमा 330 वटा प्रदेश निर्वाचन क्षेत्रमा पार्टीका केन्द्रीय प्रतिनिधिहरू पुग्नुहुनेछ र तेस्रो चरण असोजको 7 गते प्रारम्भ भएर पुसको 7 गते प्रारम्भ भएर पुसको 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका दिन हाम्रो तेस्रो चरण टुङ्गिनेछ।
बुधबारबाट सुरु हुने अभियान 3 चरणमा गर्ने कंग्रेसले जनाएको छ। तिनै चरणको जागरण अभियानमा पार्टीका केन्द्रीय नेताहरू परिचालन हुनेछन्। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मिडिया उद्योगमा अदृश्य लगानी र अपारदर्शिताको खतरा बढेको भन्दै नियमनको खाँचो औल्याउनु भएको छ। आज सिंहदरबारमा आम संचार माध्यम सम्बन्धी विभिन्न 5वटा प्रस्तावित कानूनको मस्यौदामाथिको छलफलमा मन्त्री बास्कोटाले लोकतन्त्रमा सबै क्षेत्रको पारदर्शिता आवश्यक रहेको जिकिर गर्नुभयो। मन्त्री बास्कोटाले मिडिया समाजप्रति उत्तरदायी बन्नुपर्नेमा जोड समेत दिनुभयो।
के पत्रकारिता क्षेत्र चाहिँ अज्ञात स्रोतहरूद्वारा मात्रै सञ्चालित हुनुपर्ने यो भर्चुअल संसार मात्रै हो त? लिन मिल्ने, दिन नमिल्ने, दिन 50,000 मिल्ने तर देखाउन 50,000 नहुने, यो त भएन नि। त्यसैले हामीले लोकतन्त्रको कुरा गर्छौँ भने लोकतन्त्रभित्र पारदर्शिता आउँछ। पारदर्शिताको प्रश्न सरकार वा समाजको मात्रै हुँदैन, सबै इन्स्टिट्युसनहरूको हुन्छ।
मन्त्री बास्कोटाले कानूनी, प्रशासनिक र संरचनागत सुधार गर्ने हिसाबले सरकार अगाडि बढेको बताउनुभयो। मस्यौदामाथि छलफल गर्दै नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले नेपालले बनाउने कानून अरूले प्रश्न गर्न नसक्ने र विश्वकै नमुना योग्य हुनुपर्ने सुझाव दिनुभयो।
लागि नमुना हुन सक्छ भनेर भन्न सकौँ हिम्मतका साथ। त्यो सक्दैनौँ भने अरूले क्वेसन गर्ने खालको कानुन हामीले नबनाउँ। कानुनमा हामीले बनाउने संरचना, सञ्चार सम्बन्धी संरचना स्वायत्त छन्, स्वतन्त्र छन् भन्ने चाहिँ अनुभूत गर्ने र अरूले पनि भन्ने खालको बनाउँ।
छलफलमा सहभागीहरूले मिडियालाई नियन्त्रण नभई नियमन गर्नुपर्ने सुझाव दिएका थिए। नयाँ कानूनले मिडिया उद्योगमा पारदर्शिता खोज्दै राष्ट्रियतामा आँच आउने खालका केही विषयमा कडा सजायको प्रस्ताव गरिएको छ।
कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै आएका सरकारी चिकित्सक संघ र स्वास्थ्य मन्त्रालयबीच पटक पटक भएको वार्ता अझै टुङ्गोमा पुग्न सकेको छैन। दुवै पक्ष सहमतिका लागि सकारात्मक देखिए पनि निष्कर्षमा पुग्न भने सकेका छैनन्।
संघीय कर्मचारी समायोजनमा आफूहरूलाई संघ अन्तर्गत राख्नुपर्ने, योग्यता वृद्धिका लागि सेवा सुविधाको स्पष्ट व्यवस्था गरिनुपर्ने लगायतका माग राखेर सरकारी चिकित्सकहरूले असन्तुष्टि जनाइरहे। सरकारले आफ्ना मागहरू सम्बोधन नगरे मुलुकभरका सरकारी चिकित्सकहरूले राजीनामा दिने भन्दै निर्णायक आन्दोलनमा उत्रिएपछि सरकार केही लचक त बन्यो, तर निर्णय लिन भने अझै सकेको छैन। बारम्बार हुने औपचारिक र अनौपचारिक छलफलमा दुवै पक्ष सकारात्मक त देखिन्छन्, तर महिनौ बितिसक्दा पनि निष्कर्ष भने निस्किएको छैन। चिकित्सकहरूलाई संघ अन्तर्गत राख्नुपर्छ भन्ने संघको यसअघिको मागमा मन्त्रालयका प्रतिनिधिहरू सहमत छैनन्। तर केही समयका लागि पुल दरबन्दी सृजना गरेर व्यवस्थापन गर्ने, सेवा सुविधा नघटाउने गरी खटाउने, सरुवा र वृद्धि विकासका कुरामा अधिकतम लचक हुने भन्ने बारेमा सरकारी अधिकारीहरू केही नरम देखिएका छन्। कर्मचारी समायोजन अध्यादेशले नसमेटेका विषयहरूमा संघीय निजामती ऐनले सम्बोधन गर्ने चिकित्सकहरूको अपेक्षा छ। उता संसदको बर्खे अधिवेशन भर्खरै सुरु भएसँगै ऐन बन्न अझै समय लाग्ने देखिन्छ। यसबीचमा पटक पटकको आन्दोलन र सरकारी लाचारीपनाले मानवीय संवेदनासँग जोडिएको जनताको स्वास्थ्यमाथि नै लगातार प्रहार भइरहेको छ।
प्रदेश 5 सरकारलाई आफैले कर्मचारी भर्ना गर्ने बाटो खुलेको छ। प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक पास गरेसँगै प्रदेश सरकारलाई कर्मचारी भर्ना गर्ने बाटो खुलेको हो। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले पेश गरेको लोकसेवा आयोग गठन, काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश मामिला तथा कानून समितिमा छलफलपछि पारित गरेको हो। प्रदेश 5 सरकारका 147 कार्यालयका लागि 4000 कर्मचारी चाहिन्छ। त्यसमध्ये अहिले 2000 भन्दा कम कर्मचारी कार्यरत रहेको छ। प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएपछि प्रदेश निजामती सेवा, प्रदेशका अन्य सरकारी सेवा, प्रदेश संगठित संस्थाको सेवा र स्थानीय सेवाको पदमा कर्मचारी नियुक्तिका लागि आयोगले परीक्षा लिनेछ।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन ल्याइएको महानगरीय ट्राफिक महाशाखाले पिक एन्ड ड्रप लागू गरेको छ। व्यवस्था लागू भएसँगै उपत्यकाको सवारी चाप कम भएको प्रहरीले दावी गरेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले अत्यधिक सवारी चाप हुने उपत्यकाका प्रमुख चोकहरूमा लागू गरिएको पिक एन्ड ड्रप व्यवस्था प्रभावकारी हुँदै गएको जनाएको छ। पुस 1 गतेदेखि लागू भएको व्यवस्थाले टुडीखेल वरिपरि कोटेश्वर र कलङ्कीमा जाम कम गरेको प्रहरीको दावी छ। चाबैल लगायत अन्य स्थानमा पनि पिक एन्ड ड्रप लागू गर्ने तयारीमा महाशाखा छ।
ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्ने हो, सवारी आवागमनलाई सुचारू सञ्चालन गर्ने, छिटो सञ्चालन गर्ने र दुर्घटना न्यूनीकरण गर्नका निमित्त हामीले पिक एन्ड ड्रप व्यवस्थापन गरेका हौँ। यदि हरेक यात्रुले आफूलाई चाहेको ठाउँमा झर्ने, आफूलाई चाहेको ठाउँमा सवारी साधनमा चढ्ने हो भने काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुन जान्छ।
पिक एन्ड ड्रप अन्तर्गत सवारी साधनले छुट्टा छुट्टै स्थानमा यात्रु चढाउने र ओह्राल्ने व्यवस्था गरिएको छ। महाशाखाले उपत्यकाको ट्राफिक सुधारका लागि 3 महिने कार्ययोजना बनाएर काम समेत सुरु गरिसकेको छ।
पिक एन्ड ड्रप भनेको सवारी साधनहरू जुन पब्लिक भेहिकल छन् त्यसमा प्रयोग गर्ने यात्रुहरूलाई चढाउने र झार्ने एउटै स्थानहरू निर्धारण गरेको। टुँडखेल वरिपरि हामीले पिक एन्ड ड्रप लागू गर्यौँ, कलङ्कीमा पिक एन्ड ड्रपलाई व्यवस्थापन गर्यौँ, त्यस्तै कोटेश्वरमा हरेक अब यसपछि पनि विभिन्न स्थानहरूमा हामी पिक एन्ड ड्रपलाई व्यवस्थित गर्छौँ, अर्थात् यात्रुहरू एकै ठाउँबाट चढाउने र यात्रुलाई एकै ठाउँबाट झार्ने व्यवस्था गर्छौँ।
महाशाखाले लागू गरेको व्यवस्थाले 3 महिनामै 20,000 भन्दा बढी सवारी साधन कारबाहीमा परेका छन्। महाशाखाको व्यवस्था प्रभावकारी कार्यान्वयन भए उपत्यकाको जाम कमी हुने निश्चित छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
नेपाल राष्ट्र बैंकले 3 अर्ब 91 करोड रुपैयाँको ट्रेजरी बिल जारी गर्ने भएको छ। राष्ट्र बैंकले 91 दिन र 1 वर्षको लागि ट्रेजरी बिल जारी गर्न लागेको हो। मंगलबार जारी हुने ट्रेजरी बिलका लागि आज बोल कबल भएको हो। केन्द्रीय बैंकले 91 दिनको लागि 1 अर्ब 91 करोड रुपैयाँको बिल जारी गरेको हो। यो ट्रेजरी बिल साउन 21 गते परिपक्व हुनेछ। त्यस्तै एक वर्ष अवधिका लागि जारी हुने 2 अर्ब रुपैयाँको ट्रेजरी बिल 2077 वैशाख 23 गते परिपक्व हुनेछ। यसअघि वैशाख 16 गते केन्द्रीय बैंकले 5 अर्ब 25 करोड रुपैयाँको ट्रेजरी बिल जारी गरेको थियो। राष्ट्र बैंकका अनुसार त्यसबेला 28 दिनका लागि 3 अर्ब 25 करोड रुपैयाँको र 91 दिनको 2 अर्ब रुपैयाँको ट्रेजरी बिल जारी भएको थियो। ट्रेजरी बिल एक वा एक वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋणपत्र हो। सरकारलाई आवश्यक पर्ने अल्पकालीन अवधिको स्रोत जुटाउन यो बिल बिक्री गरिन्छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
सुदूरपश्चिम र प्रदेश 2 मनमोहन मेमोरियल क्रिकेट अन्तर प्रदेश अन्डर 16 को फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमी फाइनल खेलमा सुदूरपश्चिमले प्रदेश 1लाई 30 रनले र प्रदेश 2ले प्रदेश 3लाई 4 विकेटले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 30 ओभरमा 9 विकेट गुमाउँदै 165 रन बनाएको थियो। 166 रनको विजय लक्ष्य पछ्याएको प्रदेश 1ले 25 ओभर 2 बलमा अल आउट हुँदै 135 रनमा समेटियो। त्यस्तै आजै भएको दोस्रो सेमिफाइनलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 3ले निर्धारित 30 ओभरमा 9 विकेटको क्षतिमा 121 रन बनाएको थियो। 122 रनको लक्ष्य पछ्याएको प्रदेश 2ले 25 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको हो। मंगलबार बिहान 10 बजेदेखि हुने फाइनलमा सुदूरपश्चिम र प्रदेश 2 प्रतिस्पर्धा गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। आज देशका पूर्वी, मध्य तथा पश्चिमी पहाडी क्षेत्रको मौसम सामान्यतया बदली भई हल्का वर्षा भएको छ। त्यसैगरी पश्चिमी पहाडी क्षेत्रमा हावाहुरी र मेघगर्जनसहित मौसम आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभर मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच एकीकरणपछि बनेको समाजवादी पार्टी मुलुकको वैकल्पिक शक्ति बन्ने नेताहरूको उद्घोष।
सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी। छलफल एक अर्काप्रति आरोप र प्रत्यारोपमै केन्द्रित।
संचार गृहमा अदृश्य लगानी र अपारदर्शिता बढेको संचार मन्त्रीको भनाई, नियमन आवश्यक रहेको जिकिर।
सुदूरपश्चिम र प्रदेश 2 मनमोहन मेमोरियल क्रिकेटको फाइनलमा प्रवेश।
प्रदेश 1 30 रनले पराजित।
र रुसको मस्कोमा भएको विमान दुर्घटनामा चट्याङ परेको भनाई, विमानमा आगो लाग्दा करिब 41को मृत्यु।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।